अलराइट गाइस, सबैलाई स्वागत छ विश्वकप 2026को सिरिज एपिसोड 5मा। आज हामी कुरा गर्नेवाला छौँ अर्जेन्टिना, जो चाहिँ डिफेन्डिङ च्याम्पियन हो 2022को, र मेस्सीले आफ्नो सपना कम्प्लिट गरेको अर्थात् फुटबललाई कम्प्लिट गरेको त हामी सबैमा अवगत नै छ। अगेन मेस्सी चाहिँ आफ्नो छैटौँ अध्याय लेख्नको लागि चाहिँ आफ्नो सेनाको साथमा चाहिँ 2026को वर्ल्ड कपको लागि पनि रेडी भइसकेका छन् र अफिसियली रूपमा अर्जेन्टिनाले पनि 2026को लागि चाहिँ 26 सदस्य सहितको टोलीको नाम चाहिँ घोषणा गरिसकेको छ। र हामीले क्रमशः चाहिँ धेरै स्क्वाडको चाहिँ रिभ्यू गरेर हालिसकेका छौँ, जहाँ स्पेनको कुरा गर्नुहोस्, इङ्ल्यान्डको कुरा गर्नुहोस्, ब्राजिलको कुरा गर्नुहोस्, पोर्चुगलको कुरा गर्नुहोस् र पोर्चुगलको इन्ट्रोडक्सनको कुरा गर्नुहोस् र सबै चाहिँ हामीले बनाएर चाहिँ इच एन्ड एभ्री भिडियो हालेर हालिसकेका छौँ र तपाईँहरू गएर पनि चेक गर्न सक्नुहुन्छ। र त्यसै गरी आज भने के अर्जेन्टिनाले यो स्क्वाडको साथमा, जो चाहिँ 2022मा जुन स्क्वाड थियो, त्यो स्क्वाड धेरै फेरबदल भएको छैन, त्यही स्क्वाडको साथमा के पुनः चाहिँ वर्ल्ड कप उठाउन सक्ला त अथवा के के पोटेन्सियल छ, गोलकिपरदेखि लिएर हामी स्ट्राइकरसम्म चाहिँ इच एन्ड एभ्री पोजिसनमा लिएर चाहिँ हामी कुरा गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्ने गर्नुहोला। ब्याक टु हामी भिडियोतर्फ लागौँ, जहाँ अर्जेन्टिनाले वर्ल्ड कप पुनः जित्छ अथवा ब्याक टु ब्याक जितेर चाहिँ एउटा इतिहास बनाउँछ भन्दै गर्दाखेरि हामीसँग वर्ल्ड कपका केही कन्सिक्वेन्स भन्नुहोस् अथवा त्यो इन्सिडेन्ट भन्नुहोस्, घटेका घटनाहरू छन्। जहाँ नाइन्टिजको एजमा हेर्नुहुन्छ भनेपछि त्योभन्दा पहिला ब्याक टु ब्याक जितेका रेकर्ड छन्। जहाँ त्योभन्दा पहिला इटलीको कुरा गर्नुहुन्छ भने 1934 र 1938मा जितेको थियो भने त्यसै गरी ब्राजिलले 1958मा जितेर 1962को वर्ल्ड कप पनि जितेको थियो। र यसरी नाइन्टिजको जमानामा हेर्ने हो भने ब्याक टु ब्याक चाहिँ वर्ल्ड कप जितेको इतिहास पनि छ। र त्यसै गरी अर्जेन्टिनाले पनि पुनः त्यो इतिहासलाई नदोहोऱ्याउला भन्ने छैन। तर जब चाहिँ 2000 लागिसकेपछि जहाँ हेर्नुहुन्छ र वर्ल्ड कपको इतिहास हेर्न सक्नुहुन्छ भने जो चाहिँ डिफेन्डिङ च्याम्पियन भएका छन्, त्योभन्दा पछिल्लो वर्ल्ड कपमा चाहिँ एभ्री टिमले चाहिँ स्ट्रगल गरेका छन्। र सबैभन्दा पहिला 2002को वर्ल्ड कप विनर ब्राजिलको कुरा गरौँ र ब्राजिलले चाहिँ जोगा बोनिटोको फुटबल खेल्थ्यो र प्राइम ब्राजिल देखिन्थ्यो र त्यो ब्राजिललाई हराउनु, त्यो ब्राजिल देखिसकेपछि सबै डराउँथे। त्यो ब्राजिल 2002मा जब च्याम्पियन बन्यो, त्यसपछि 2006को खेल्दै गर्दाखेरि चाहिँ क्वार्टर फाइनलमा नै आउट भयो र त्यतिखेर पनि वर्ल्ड कपमा अथवा विश्वमा चाहिँ ब्राजिल एकदमै प्राइम फर्ममा मानिन्थ्यो। र यसरी चाहिँ एकचोटि च्याम्पियन भइसकेपछि उसले चाहिँ 2006मा आएर चाहिँ केही हदसम्म स्ट्रगल गरेकै नै मान्नुपर्छ र जहाँ चाहिँ ऊ चाहिँ क्वार्टर फाइनलबाट आउट हुनु परेको थियो। त्यसपछि 2006मा चाहिँ इटली फ्रान्सलाई हराएर चाहिँ च्याम्पियन बन्छ र च्याम्पियन बनिसकेपछि इटली 2010मा आएर नकआउट चरणमा पनि प्रवेश गर्दैन र ग्रुप स्टेजबाट नै आउट हुन्छ र पुरै स्ट्रगल गर्छ र 2010मा च्याम्पियन बन्छ स्पेन। र त्यहाँ 2010मा स्पेन च्याम्पियन भइसकेपछि जब चाहिँ टिकिटाकाको एकदमै चर्चा हुन्थ्यो, जहाँ सर्जियो बुस्केटको कुरा गर्नुहोस् या त तपाईँको इनिएस्टाको कुरा गर्नुहोस् या त सर्जियो, मतलब यस्तो प्राइम टाइमको स्पेन थियो। त्यो स्पेन 2014मा आउँदाखेरि, 14को वर्ल्ड कप खेल्दाखेरि त्यतिखेर त्यो ग्रुप स्टेजबाट नै आउट भयो। भनेको मतलब उसले पनि, स्पेन पनि जो चाहिँ 2010को डिफेन्डिङ च्याम्पियन, त्यसले चाहिँ 14मा आएर चाहिँ ग्रुप स्टेज पनि पार गर्न सकेन। त्यसपछि 2014मा जर्मनी वर्ल्ड च्याम्पियन बन्यो र 2014को वर्ल्ड कप जित्यो। र त्यसपछि 2018को वर्ल्ड कप आउँदाखेरि जर्मनीको हालत पनि सेम नै भयो र त्यो वर्ष 2018मा चाहिँ च्याम्पियन बन्यो फ्रान्स। र फ्रान्सले भने ब्याक टु ब्याक 2018को वर्ल्ड कप फाइनलमा पुग्यो र फाइनल जित्यो पनि र 2022मा पनि वर्ल्ड कपको फाइनलमा त पुग्यो तर च्याम्पियन बन्न सकेन। यानि कि यो स्टोरीबाट हामी बुझ्न सक्छौँ कि ब्याक टु ब्याक वर्ल्ड कपमा डोमिनेट गरेको चाहिँ छैन, यानि कि वर्ल्ड कप जितेको छैन। र त्यो हिसाबले गर्दा एउटा सोच विचार गर्ने हो भने अर्जेन्टिनाको पनि त्यस्तो हालत हुन्छ कि भन्ने सबैले अपेक्षा रहेका छन् भने अन्य धेरै थुप्रै हाँसी मजाकका कन्सेप्ट पनि लगाइरहेका छन्। जसरी पिएसजीले चाहिँ कति वर्षौँदेखि लगानी लगाएर पनि back to back Champions League जित्न सकेको थिएन र अहिले back to back Champions League जित्यो, त्यो पनि अन्डरडग, एउटा अन्डररेटेड प्लेयरहरूको प्रयोग गरेर। त्यसै गरी क्रिकेटमा पनि हेर्नुहुन्छ भने जहाँ आरसिबीले कतिौँ वर्ष लगायो तर जित्न सकेन र फाइनल्ली आएर पहिलो वर्ष चाहिँ आइपिएल उठायो र त्यसपछि अहिलो वर्ष पनि उठाएर ब्याक टु ब्याक उठायो। र त्यो हिसाबले गर्दा अर्जेन्टिनाको फ्यान अथवा मेस्सीको फ्यान त्यो पनि एउटा कन्सेप्ट लगाइरहेका छन् कि अब ब्याक टु ब्याक जित्ने पालो चाहिँ अर्जेन्टिनाको हो, मेस्सीको हो भनेर भनेका छन्। र योभन्दा पहिलाको जुन स्क्वाडहरू हेर्नुहुन्छ र ब्याक टु ब्याक जब डिफेन्डिङ च्याम्पियन भइसकेपछि अर्को वर्ल्ड कपमा चाहिँ प्रायःजसो टिमले स्ट्रगल गर्नको कारणहरू भने धेरै जसो चाहिँ के छन् भनेपछि एउटा च्याम्पियन मेन्टालिटी हुन्छ।
योभन्दा पहिला जस्तै मानौँ न 2022मा अर्जेन्टिनाको प्लेयरले कुनले खत्रै खेलिदिएको छ भने त्यो प्लेयरले चाहिँ 2026मा पनि त्यही जोस, त्यही जागिरको साथमा खेल्छ भन्ने तरिकाले पनि प्लेयरलाई प्रायोरिटी दिँदाखेरि त्यो जोस, त्यो जागर नरहँदा पनि त्यो टिमको चाहिँ केही हदसम्म चाहिँ इन्टेन्सिटी गुमेको, केही हदसम्म चाहिँ त्यो टिमको प्लेयरबाट चाहिँ आफूले एक्सपेक्टेसन राखेको पर्फर्मेन्स नआएको कुरा हामीले देख्न सक्छौँ। त्यो हिसाबले गर्दा पनि धेरै टिमहरूले चाहिँ च्याम्पियन बनेको अर्को वर्ल्ड कपमा चाहिँ धेरै स्ट्रगल गरेको कुरा देखिन्छ। बट यो पटकको अर्जेन्टिनाको स्क्वाड कस्तो रहेको छ, त्यसको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला गोलकिपरको पोजिसनबाट जाउँ। इमिलानो मार्टिनेज, जो चाहिँ एस्टोन भिल्लाबाट छन्, र रुली, जो चाहिँ ओलम्पिक मार्सेलीबाट खेल्छन्, अहिले जुन चाहिँ लिग वानको क्लबबाट खेलिरहेका छन्, र जोन मोसो, जो चाहिँ लालिगाको एथलेटिको म्याड्रिडबाट खेलेका छन्। जहाँ गोलकिपरमा कुरा गर्नुहुन्छ भने गोलकिपरको सबैभन्दा बढी क्वालिटी हेर्न सक्ने भनेको नकआउट चरण र जब चाहिँ पेनाल्टी सुटआउटसम्म गइसक्यो भनेपछि कस्तो मेन्टालिटी छ भन्ने कुरा चाहिँ बढी चाहिँ म्याटर गर्छ, होइन? जहाँ चाहिँ अर्जेन्टिनाको इमिलानो मार्टिनेजले कति रोल खेलेको थियो र 2022को वर्ल्ड कप जिताउनुमा नै इमिलानो मार्टिनेजको हात छ भन्दा खासै चाहिँ फरक पर्दैन। मान्छेले जहाँ चाहिँ गोलकिपरको पोजिसनलाई एकदमै लाइटली लिने भएर त्यति इम्पोर्टेन्ट दिएको जस्तो लाग्दैन। तर पनि इमिलानो मार्टिनेज त्यस्तो मेन्टालिटी, त्यस्तो भएको मान्छे हो, जुन कुरै छोडिदिनुहोस्। र त्यसपछि जोन मोसुको कुरा गर्नुहुन्छ भने पनि एज अ लालिगा फ्यान, जहाँ रियल म्याड्रिड फ्यान, हामी रेगुलर फलो गरिराख्ने हो र एज अ ब्याकअप भएर जहाँ ओन के अरे ओब्लाकको चाहिँ खत्रै ब्याकअप भएको थियो। भनेको मतलब गोलकिपरमा राम्रो ब्याकअप छ। र हिजो अस्ति कता रुमर पनि सुनिरहेको थियो र इमिलानो मार्टिनेज चाहिँ जहाँ फर्स्ट स्टार्टिङका वर्ल्ड कपका म्याचमा चाहिँ नहुन सक्छ भन्ने छ। र जहाँ चाहिँ इमिलानो मार्टिनेजको कुरा गर्नुहुन्छ भने फाइनल जति खेलेको छ र त्यसमा एकदमै एक्सेप्सनल प्रदर्शन दिएको छ। र द्याट्स चाहिँ गोलकिपरमा योभन्दा कुनै अरू अप्सन थिए र अरू ल्याउन मिल्थ्यो भन्ने छैन र गोलकिपरमा एकदमै राम्रो अप्सन र राम्रो ब्याकअप छ भन्छु म चाहिँ अर्जेन्टिनाको गोलकिपरकोमा। त्यसपछि डिफेन्डरमा जाउँ, जहाँ क्रिस्टनसन रोमेरो स्पर्सबाट खेलिरहेका छन् र त्यसपछि लिजानो मार्टिनेज म्यान्चेस्टर युनाइटेड, निकोलस ओटामेन्डी बेन्फिका, अनि मोलिना एटलेटिको म्याड्रिड, अनि त्यसपछि मोन्टेल रिभर प्लेट, निकोलस ट्यालाफिको ओलम्पिक लायन्स, लिडानो बार्लेर्दी ओलम्पिक मार्सेली, त्यसपछि मेदिना चाहिँ ओलम्पिक the मार्सेलीबाट चाहिँ अहिले चाहिँ डिफेन्डरमा चुज गरिएका छन्। र अर्जेन्टिनाको यो सबै डिफेन्डरहरू हेर्नुहुन्छ भने धेरै जसो चाहिँ इन्जुरी प्रोन छन्। जहाँ चाहिँ सबैभन्दा ठुलो कुरा गर्नुहुन्छ भने क्रिस्टेन्सन रोमेरो, जसरी स्पर्समा पनि यति धेरै इन्जोर्ड भएको छ यो सिजन, जुन कुरै छोडिदिनुहोस्, र धेरै समय त उसले चाहिँ बेडमा नै दिन बिताएको छ होला र ऊ चाहिँ अहिले चाहिँ फिट भएर आएको छ भनौँ न, त्यो हिसाबले गर्दा ऊ पनि इन्जुरी प्रोन छ। त्यसपछि लिजानो मार्टिनेजको कुरा गर्नुहुन्छ भने म्यान्चेस्टर युनाइटेडको साथमा उसको पनि पुरै सिजन चाहिँ इन्जुरी इन्जुरीले सताएको छ र इन्जुरी इन्जुरीमा चाहिँ गएको छ। त्यसपछि निकोलस ओटामेन्डी, अब भन्नुहुन्छ भने जसको एजलाई लिएर कुरा गर्नुहोस् या त उसको जुन तरिकाको फिजिकलिटीको कुरा गर्नुहोस्, ऊ छ, राम्रै छ, मेन्टली रूपमा प्रिपेयर छ, तर यो 2026को वर्ल्ड कपसम्म आइपुग्दासम्म त्यही जोस, त्यही जागर रहला र त्यो हाई लेभलको कम्पिटिसनमा चाहिँ एउटा एज अ ब्याकअपको रूपमा काम गर्ला कि नगर्ला भन्ने प्रश्न ओटामेन्डीमा पनि छ। बट ओटामेन्डीको सबैभन्दा ठुलो मेन्टालिटी र लिडरसिप, नेतृत्वको लागि पनि लगिएको भन्ने कुरा छ। र त्यसपछि मोलिना, जो एथलेटिको म्याड्रिडबाट लङ रेन्ज सट हान्न सकिने र जुन चाहिँ अर्जेन्टिनाको कुरा गर्दै गर्दा काहीँ कमी कमजोरी निकाल्न मिल्छ भने त्यहाँ फुल ब्याकमा निकाल्न मिल्छ र फुल ब्याकमा पनि केही मतलब हुन्छ नि एउटा जोस जागर भएको कोही देखिन्छ भने त्यो मोलिना देखिन्छ। र मोलिनाको यो सिजन पनि एथलेटिको म्याड्रिडको साथमा हामीले पुरै हेरेका छौँ, राम्रै गएको छ। र टेलेफिकोको कुरा हेर्नु, मोन्टेलको कुरा हेर्नुहोस्, यिनीहरूको पनि राम्रै गएको छ। र द्याट्स चाहिँ यहाँ ब्याकअप हेर्दाखेरि राम्रै छ, तर यहाँ एउटा नाम मिस भएको छ, जहाँ सन्यासी है, यो प्लेयर बोर्नमाउथको यो सिजन एक्सेप्सनल दिएको छ र बुन्नु फाड पर्फर्मेन्स दिएको छ र त्यो प्लेयर भने अर्जेन्टिनाको स्क्वाडबाट मिस भएको छ। एज अ ब्याकअपको रूपमा जहाँ मेदिनालाई लिन सकिन्छ, जहाँ चाहिँ तपाईँको ओटामेन्डीलाई लिन सकिन्छ, मोन्टेललाई हेर्न सकिन्छ भने केही हदसम्म चाहिँ सन्यासीलाई चाहिँ लिन सकिन्थ्यो भन्ने चाहिँ छ। र सन्यासी न त इन्जुरी प्रोन हो, न त तपाईँको त्यो भर्टिकल पासमा पनि उसको धेरै राम्रो छ, एकदमै राम्रो छ क्या, बिल्डअप पनि खेलिदिन सक्छ र एकदमै राम्रो ब्याकअप गोल के अरे डिफेन्डरको रूपमा चाहिँ त्यसलाई लिन सक्थ्यो र एकदमै अर्जेन्टिनाले चाहिँ डिफेन्डरमा चाहिँ एउटा यो बिग नेम चाहिँ मिस गरेको हो जस्तो चाहिँ मलाई चाहिँ फिल भयो। र ओभरअल रूपमा कुरा गर्नुपर्दा फुलब्याकमा चाहिँ केही कमी कमजोरी देखिन्छन् र यदि इन्जुरीले सताएन भने डिफेन्स पनि एकदमै कम्प्याक्ट छ, डेप्थ छ र इन्जुरीले चाहिँ सताउनु भएन र अर्जेन्टिनाको चाहिँ डिफेन्स चाहिँ त्यस्तो छ। त्यसपछि मिडफिल्डरमा जाउँ। मिडफिल्डरमा रोड्रिगो डिपोल, जो मेस्सीको बडीगार्ड र फेरि पनि मेस्सीको बडीगार्ड बन्न र मेस्सीको छैटौँ अध्यायको लागि चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ मिडफिल्डरमा ऊ पनि अफिसियल्ली रूपमा चाहिँ स्क्वाडमा परिसकेको छ। त्यसपछि एलेक्स म्याकालिस्टर, जो त नपर्ने कुरै भएन, अनटचेबल हो र यो पटक त लगभग अर्जेन्टिनाको लागि चाहिँ एउटा हुन्छ नि मेन मिडफिल्डरकै रूपमा चाहिँ हामीले म्याकालिस्टरलाई लिन सक्छौँ। एन्जो फर्नान्डेस अभियसली खत्रै प्लेयर हो र अभियसली वर्ल्ड च्याम्पियन पनि भइसकेको छ, मेन्टल्ली रूपमा पनि भइसकेको छ र 2022को एन्जो फर्नान्डेसभन्दा धेरै डिफ्रेन्स छ। अभियसली अहिले चेल्सीमा जुन तरिकाको क्लबको हालत थियो, त्यो हिसाबले गर्दा केही नआए पनि, बट उसँग क्वालिटी छ केटा हो। मिडफिल्डर एकदमै कम्प्याक्ट बनाउने छ र that's why म्याकालिस्टर र एन्जो फर्नान्डेसको डुओले नै फाँडिदिन्छ जस्तो लाग्छ मिडफिल्डरमा। त्यसपछि लिएर लिएन्ड्रो प्यारेडेस छ र यो पनि राम्रै गरिरहेको छ, बोका जुनियरमा चाहिँ राम्रै गरेको छ, सिजन बवालै गएको छ र अभियसली एक्सपिरियन्स पनि छ र ठिकै छ। अनि जियोभानी सेल्सो, जो चाहिँ योभन्दा पहिला 2022को वर्ल्ड कपमा इन्जुरीको कुराले गर्दा सेलेक्सन हुन पाएको थिएन, बट यो पटक भएको छ र रियल बेतिसमा बेटरै गएको छ, ठिकठाकै भनौँ न, त्यस्तो एक्सेप्सनल होइन, जहाँ चाहिँ अर्जेन्टिनासँग अप्सन भएको मिडफिल्डर मध्येमा चाहिँ राम्रै अप्सनमा थियो र that's deserving थियो, परेको छ, ठिक छ। प्यालेसियोस, जो बायर लिभरकुसेनको, यो प्लेयर चाहिँ बबाल खेलेको छ है। यो प्लेयरले चाहिँ अब कसरी युज गर्छ, I don't know होइन, बट यो प्लेयरको चाहिँ सिजन पनि एकदमै बेटर गएको छ र बायर लिभरकुसेनमा एज अ मिडफिल्डर भएर चाहिँ एकदमै राम्रो इम्प्याक्ट छोडेको छ। त्यसपछि बायरको एज अ रेसिङ स्ट्रासबर्गको चाहिँ प्लेयरलाई चाहिँ लगिएको छ र यसलाई पनि एज अ ब्याकअप मिडफिल्डरको रूपमा लगिएको छ अर्जेन्टिनाले। र ओभरअल रूपमा तपाईँ हेर्न सक्नुहुन्छ भने एक दुईवटा यङ प्लेयर पनि लिएको छ, एक्सपिरियन्स प्लेयर पनि लिएको छ भने एकदमै प्राइममा टाइममा रहेका मिडफिल्डर पनि लिएको छ र द्याट्स चाहिँ मिडफिल्डर एकदमै कम्प्याक्ट छ भन्छु, जहाँ चाहिँ सबैभन्दा एन्जो फर्नान्डेज र म्याकालिस्टरलाई सँगै स्टार्ट गराउँदा पनि बबाल छ। अनि रोड्रिगो डिपोल, अनि त्यसपछि लिएर तपाईँको प्यारेडिसको कुरा गर्नुहोस्, प्यालेसियोसको कुरा गर्नुहोस्, यिनीहरू पनि एकदमै राम्रो अप्सन भने रहन सक्छ। That's why midfielder पनि क्वाइट एभरेज छ र राम्रो छ भन्छु म चाहिँ होइन। अर्जेन्टिनाको चाहिँ तपाईँ या त डिफेन्डको कुरा हेर्नुहोस् या त मिडफिल्डको कुरा गर्नुहोस् र सबैभन्दा लिथल र सबैभन्दा डेन्जरै चाहिँ मलाई चाहिँ अट्याकिङ हो जस्तो लाग्छ, जहाँ Lionel Messi from Inter Miami, Lautaro Martinez from Inter Milan, Julian Alvarez from Atletico Madrid, Nicolas Gonzalez Atletico Madrid, त्यसपछि गुलियानो सिमोनी एटलेटिको म्याड्रिड, निको पाज कोमो 97बाट, थियागो अल्माडा एटलेटिको डी म्याड्रिड र त्यसपछि म्यानुअल लोपेज पाल्मरेजबाट। भनेपछि सबैभन्दा कम्प्याक्ट, सबैभन्दा डेन्जरै भनेको मलाई लाग्छ होइन, अझै स्टिल अट्याकिङमा छ क्या, जहाँ लियोनल मेस्सी छन् भनेपछि आफै बुझ क्या हुन्छ क्या। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, लियोनल मेस्सी स्टिल होला, पहिलाको लियोनल मेस्सी नदिन सक्लान् तर अहिलेका जस्ता तस्ता प्लेयरभन्दा राम्रै कन्ट्रिब्युसन दिन सक्छन्। त्यसपछि लौटारो मार्टिनेज, अभियसली लौटारो मार्टिनेजको पहिलो सिजन त्यति बेटर गएन, यो सिजन बिस्तारै ब्यालेन्समा आएको थियो र च्याम्पियन मेन्टालिटी पनि छ लौटारो मार्टिनेजमा र राम्रै छ। त्यसै जुलियन अल्भारेजको त के कुरा गर्छौ केटा, एटलेटिको म्याड्रिडमा हामीले देखेका छौँ र अहिले बार्सिलोना हात धोएर लागिरहेको छ त्यो प्लेयरलाई ल्याउनको लागि र करेन्ट सिचुएसनको एउटा पर्फेक्ट नम्बर 9, एउटा राम्रो स्ट्राइकरको रूपमा चिनिरहेको छ। That's why Alvarez पनि बवाल छ। निकोलास गोन्जालेसको कुरा गर्नुहोस् भने एटलेटिको म्याड्रिडको यो पटकको ब्याकअप, जसलाई चाहिँ तपाईँले फुलब्याक पनि खेलाइदिन सक्नुहुन्छ, बबाल छ होइन, उसले डिफेन्सिभली पनि कन्ट्रिब्युसन दिन्छ होइन, अनि त्यसपछि विङ्गरमा त बबालै गरिदिन्छ। त्यसै गुलियानो सिमोनी हामीले देखेका हौँ एटलेटिको म्याड्रिडमा यो सिजनमा बार्सालाई आउट गर्नको लागि कति गरेको छ, यो पनि राम्रो छ। निको पाज राइजिङ स्टार, अब के भनौँ, अर्जेन्टिनाको नेक्स्ट फ्युचर हो र निको पाजको पनि यो सिजन हामीले निकै नै खतरै देखेका छौँ कोमोको साइडबाट, जसले चाहिँ च्याम्पियन्स लिग आफ्नो टिमलाई क्वालिफाई गरेर आएको छ र that's why बबालै छ। थियागो अल्माडा जो पनि बबालै छ र अभियसली एथलेटिको म्याड्रिडबाट धेरै टाइम पाएन, केही मिनट पायो र अभियसली यो पटक एउटा यङ प्लेयर हो र यो प्लेयरलाई चाहिँ एउटा मेस्सीको हुन्छ नि एक्सपिरियन्स बटुल्नको लागि र सबैको लागि बवाल हुनेवाला छ र that's why attacking चाहिँ मलाई सबैभन्दा एकदमै खतरा लागेको हो र अरूको कम्पेयरमा कुरा गर्ने हो भने। र त्यसपछि अर्जेन्टिनाको चाहिँ स्टार्टिङ 11 के रहन सक्नेछ र त्यसको ब्याकअप कस्तो छ भन्ने बारेमा चाहिँ एकचोटि चर्चा गरौँला र त्योभन्दा पहिला चाहिँ केही बिग नामहरू छुटेका छन्, त्यसको बारेमा चर्चा गरौँ। र सबैभन्दा पहिला चाहिँ एउटा बिग नाम छ मार्कस एकुना, जो चाहिँ योभन्दा पहिला हामीले देखिराख्ने प्लेयर हो र यो प्लेयर परेको छैन। त्यसपछि गार्नाचो, अलेहान्द्रो गार्नाचो परेको छैन। त्यसपछि यो सन्यासीको कुरा मैले अघि पनि गरिहालेँ। त्यसपछि लिएर मस्तुतानो परेको छैन। अनि यी तिन चारवटा बिग नेम चाहिँ केही हदसम्म अर्जेन्टिनाको स्क्वाडबाट छुटेका छन् र यो छुटेर पनि मतलब हुन्छ नि, गर्नाचोको कुरा गर्नुहोस् या त मस्तुतानोको कुरा गर्नुहोस्, कुनाको कुरा गर्नुहोस्, यिनीहरू चाहिँ मलाई लाग्छ खासै त्यस्तो बेटर सिजन पनि गएको होइन र यिनीहरू नपर्दा पनि खासै त्यति धेरै फरक पर्छ जस्तो मलाई लाग्दैन। र त्यो सन्यासी भन्ने बिग एउटा प्लेयर चाहिँ डिफेन्डरमा चाहिँ ल्याउन सकिन्थ्यो है भन्ने अप्सन चाहिँ रहेको थियो। र त्यसपछि कुरा गर कतिको डेप्थ छ त स्क्वाड भन्ने बारेमा कुरा गरौँ। अभियसली गोलकिपरको कुरा मैले अघि पनि गरिहालेँ। गोलकिपर त इमिलानो मार्टिनेज हुनु भनेको नै सबभन्दा ठुलो कुरा हो र त्यसपछि लिएर मुसा पनि एकदमै खतरा ब्याकअप छ, त्यो कुरा मैले गरिहालेँ, त्यसमा धेरै कुरा गर्नु परेन। र इमिलानो मार्टिनेज स्टार्टिङ गोलकिपर हो। र त्यसपछि जहाँ राइट ब्याकको कुरा गर्नु छ भने मोलिना स्टार्ट गराउँछ र त्यसको ब्याकअप हुनेछ मोन्टेल। त्यसपछि लिएर क्रिस्टेन्सन, रोमेरो अभियसली स्टार्टिङ 11 गराउनेवाला छ र त्यसको चाहिँ ब्याकअप रहेको छ बार्लेदी। त्यसपछि लिएर लिजानो मार्टिनेज स्टार्ट गराएर ओटामेन्डी चाहिँ ब्याकअप डिफेन्डर रहनेछन्। त्यसपछि ट्यालाफिकोको चाहिँ रेगुलर स्टार्टर बन्छन् जस्तो लाग्छ लेफ्ट ब्याकमा र मदिना चाहिँ हुनेवाला छन् त्यसको ब्याकअप। त्यसै गरी मिडफिल्डमा कुरा गर्नुहुन्छ भने एन्जो फर्नान्डेज हुनेवाला छन् रेगुलर स्टार्ट गर्ने, म्याकालिस्टर हुनेवाला छन् र रोड्रिगो डिपल हुनेवाला छन्, जहाँ चाहिँ मलाई लाग्छ म्याकालिस्टर र एन्जो फर्नान्डेज अगाडि र हल्का भएर डिपल चाहिँ अगाडि चढ्ने फ्री रोलमा जान्छन् जस्तो लाग्छ। र त्यसपछि एन्जोको ब्याकअप रहेको छ बार्को र प्यारादिस र त्यसपछि लिएर म्याकालिस्टरको रहेका छन् लोसेल्सो अनि त्यसपछि लिएर रोड्रिगो डिपलको चाहिँ प्यालेसियोस चाहिँ ब्याकअप रहेका छन्। त्यसै गरी तपाईँको फरवार्डमा कुरा गर्नुहुन्छ भने लेफ्टमा निको गोन्जालेजको उसमा चाहिँ अल्माडा जो चाहिँ ब्याकअपमा रहेका छन्। अल्भारेज जहाँ स्ट्राइकर चाहिँ खतरा छन्, अल्भारेज, लौतारो मार्टिनेज चाहिँ दुइटै मध्ये जसलाई स्टार्ट गराए पनि हुन्छ र बढी स्टार्ट चाहिँ मलाई लाग्छ लौतारो मार्टिनेज नै गराउँछ जस्तो लाग्छ। र त्यसपछि लोपेज पनि रहेको छ एज अ ब्याकअपको रूपमा। त्यसपछि मेस्सी, निको पाज र गुलियानो सिमोनी, आमामामा, यो तिनटै प्लेयर खतरा छ र यो मेस्सी चाहिँ रेगुलर स्टार्टर पनि बन्न सक्छन् जस्तो लाग्छ र त्यसको ब्याकअपमा निको पाज र सिमोनी पनि राम्रै नै छन्। र यसरी अर्जेन्टिनाको टिम राम्रो पोटेन्सियल भएको छ, राम्रो छ, बट त्यही हो, 2022को मेन्टालिटी र जुन लिडरसिप थियो र जुन मेस्सीको लागि हङ्गर थियो र त्यही हङ्गरको साथमा खेल्यो भने केही हदसम्म बेटर छ। जहाँ चाहिँ एक्सेप्ट डिफेन्स है, डिफेन्समा इन्जुरीको कुरालाई लिएर होस् या त फुलब्याकको कुरालाई लिएर होस्, हल्का म कन्फिडेन्ट देखिँदैन। र त्योभन्दा अरू मिडफिल्ड र अट्याकिङ भने निकै लिथल छ, खतरा छ र यसलाई म्यानेज गर्न सक्यो भने खतरै हुन्छ। र अब हामी स्कालोनीलाई डाउट गर्न सक्दैनौँ, स्कालोनी खतरै गरे हुन्, एकचोटि आफूलाई प्रुभ पनि गरिसकेका छन् र वान्स अगेन अर्जेन्टिनालाई भने हल्कामा नलिनु होला र यो टिम पनि यो पटकको दावेदार टिम भने